विश्वका सर्वोच्च हिमालदेखि धार्मिक, सांस्कृतिक तथा प्राकृतिक सम्पदासम्मको धनी नेपालमा पर्यटन क्षेत्र आर्थिक समृद्धिको प्रमुख आधार बन्न सक्ने प्रशस्त सम्भावना छन्। तर पूर्वाधारको अभाव, कमजोर प्रवर्धन, सुरक्षा तथा व्यवस्थापन चुनौतीका कारण अपेक्षित उपलब्धि हासिल हुन सकेको छैन। यस्तो अवस्थामा वर्तमान सरकारसँग पर्यटन क्षेत्रलाई रोजगारी, विदेशी मुद्रा आर्जन र समग्र आर्थिक रूपान्तरणको बलियो माध्यम बनाउने अपेक्षा बढेको छ। एक रिपोर्ट। नेपालको पर्यटन क्षेत्र पछिल्ला वर्षहरूमा नेपालको अर्थतन्त्रको एक महत्त्वपूर्ण आधारका रूपमा विकसित हुँदै गएको छ। प्राकृतिक सौन्दर्य, हिमाल, पहाड, नदी, ताल, वनजंगल, ऐतिहासिक सम्पदा, धार्मिक आस्था, सांस्कृतिक विविधता तथा साहसिक गतिविधिहरूका कारण नेपाल विश्वभरका पर्यटकहरूको आकर्षण बनेको छ। नेपालमा पर्यटनको सम्भावना अत्यन्त विशाल छ, किनभने यहाँ एकै देशभित्र विभिन्न प्रकारका अनुभव लिन सकिन्छ। पर्यटन क्षेत्रको विकाससँगै होटल, रेस्टुरेन्ट, यातायात, हस्तकला, कृषि तथा अन्य सेवा क्षेत्रमा रोजगारी र आयका अवसरहरू पनि बढेका छन्। विदेशी मुद्रा आर्जन, स्थानीय व्यवसायको विस्तार तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको पहिचान स्थापित गर्न पर्यटनले महत्त्वपूर्ण योगदान पुर्याइरहेको छ। तर यति धेरै सम्भावना हुँदाहुँदै पनि नेपालको पर्यटन क्षेत्रले विभिन्न चुनौतीहरूको सामना गरिरहेको छ। पर्यटकीय क्षेत्रसम्म पुग्ने सडक तथा यातायात पूर्वाधार अझै पर्याप्त छैन। कुनै पनि पर्यटकलाई नेपालमा एउटा गन्तव्यमा पुग्न सबैभन्दा पहिलो चुनौती नै पूर्वाधार नै हो। कतिपय महत्त्वपूर्ण गन्तव्यहरूमा आधारभूत सुविधा, स्वच्छता, सूचना प्रणाली तथा गुणस्तरीय सेवाको अभाव छ। प्राकृतिक विपद, जलवायु परिवर्तन, फोहोर व्यवस्थापनको समस्या, दक्ष जनशक्तिको कमी तथा पर्यटक सुरक्षा सम्बन्धी चुनौतीहरूले पनि पर्यटन क्षेत्रलाई प्रभावित गरिरहेका छन्। साथै धेरै पर्यटकहरू सीमित गन्तव्यहरूमा मात्र केन्द्रित हुँदा अन्य सम्भावनायुक्त क्षेत्रहरू ओझेलमा परेका छन्। नेपालमा पर्यटन प्रवर्धनका लागि सरकार, निजी क्षेत्र र स्थानीय समुदायबीच प्रभावकारी समन्वय आवश्यक छ। अधिकांश पर्यटकहरू सामाजिक सञ्जाल मार्फत पनि नेपाल भ्रमण गर्न आउने पाइएको छ। त्यसैले सूचना प्रविधिको प्रयोगमा विशेष ध्यान दिन आवश्यक छ।
भन्नुपर्दाखेरि धेरैजसो पर्यटनहरू चाहिँ इन्फ्लुएन्स हुने सोसियल मिडियाबाट छ। सोसियल मिडियाहरूबाट पर्यटन सम्बन्धी विभिन्न कन्टेन्टहरू बनाएर प्रमोट गर्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि चाहिँ अहिले भर्खर दिल्ली एम्बेसीले एउटा पोस्ट हालेको थियो, इन्डियन इन्फ्लुएन्सरहरूलाई चाहिँ फ्री नेपाल भिजिट गर्नको लागि र यहाँको पर्यटन सम्बन्धी क्षेत्रहरूलाई चाहिँ विकास गर्नको लागि चाहिँ एउटा आह्वान गरेको थियो, फ्री टु उहाँहरूलाई चाहिँ फ्री रूपमा ल्याउने, राख्ने अनि इन्फ्लुएन्स कन्टेन्टहरू बनाएर हाल्नको लागि चाहिँ आह्वान गरेको थियो। त्यस्तै किसिमको विभिन्न अरू देशमा पनि गर्न सकिन्छ।
वर्तमान सरकारले आगामी आर्थिक वर्ष करिब 1000 किलोमिटर सडक कालोपत्रे र 275 वटा सडक पुल निर्माण हुने, त्यसैगरी ग्रेट हिमालयन ट्रेल लगायत अन्य पदमार्गलाई रणनीतिक पदमार्गका रूपमा विकास गर्ने जस्ता प्रतिबद्धता त जनाएको छ। यसले पर्यटन क्षेत्रमा पनि ठूलो फाइदा हुनेछ। पर्यटकीय पूर्वाधारको विकास, अन्तर्राष्ट्रिय तथा डिजिटल माध्यमबाट व्यापक प्रचार प्रसार, पर्यटक मैत्री वातावरण निर्माण, सेवा गुणस्तर सुधार तथा नयाँ गन्तव्यहरूको पहिचान र विकास गर्नुपर्छ। स्थानीय संस्कृति, परम्परा र जीवनशैलीलाई पर्यटनसँग जोड्दै समुदायमा आधारित पर्यटनलाई प्रोत्साहन गर्न पर्छ।
हेर्न आउने मेन टार्गेट हिमाल हेर्न हो, तालहरू हेर्न हो, त्यसैको टार्गेट लाउँछ सगरमाथा चढ्न हो। एउटा हिमाल पर्यटन नयाँ ट्रेडिसनल एरियाहरू हेर्ने भनेर आएको हो। त्यही भएर त्यो क्षेत्रहरू सुलभ बनाइदिनु पर्यो जानलाई। त्यसको लागि धेरै पोसिबल बाटो भने ट्रान्सपोर्टेसन भयो, इन्भाइरोमेन्टल भयो, वेहरू बनाउनु पर्यो।
त्यसैगरी अध्यागमन विभागले वैदेशिक रोजगारी, अध्ययन, पर्यटनसँग सम्बन्धित कामका लागि सहज बनाउन डिजिटल टाइम कार्ड प्रणाली सुरु गरिसकेको छ। यसले पर्यटकलाई आफ्नो आवेदनको हालको स्थिति, सम्पन्न भएका चरणहरू र अनुमानित बाँकी समयबारे स्पष्ट र तत्काल जानकारी उपलब्ध गराउँदछ।
यसको विषयमा चाहिँ यो डिजिटल टाइम कार्ड चाहिँ हाम्रो सम्बन्धित शाखामा आएर शनाखत सुरु गरे पश्चात वा डकुमेन्ट सबमिट गरे पश्चात त्यसपछि उहाँको टाइमलाइन सुरु हुने र त्यो टाइमलाइन चाहिँ सम्बन्धित सबै कर्मचारीहरूले हामीले फलो गर्नेछौँ र त्यसपछि यो भिजा प्रिन्ट भएर उहाँहरूको यो सेवा सम्पन्न हुन्छ र त्यसपछि उहाँहरूलाई त्यो डिजिटल टाइम कार्डमा नोटिफिकेसन जान्छ, तपाईँको काम सकियो, यो चाहिँ हजुरहरूले आफ्नो सम्बन्धित काउन्टरबाट पासपोर्ट कलेक्ट गर्नुहोला भनेर।
बाह्य पर्यटन प्रवर्धनका लागि अन्तर्राष्ट्रिय बजारमा नेपालको ब्रान्डिङ, भिसा प्रक्रियाको सरलीकरण, अन्तर्राष्ट्रिय उडान विस्तार तथा विदेशी सञ्चार माध्यम र पर्यटन प्रवर्धकहरूसँग सहकार्य गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।